निर्माण भएको वर्षदिन नबित्दै भत्किएको धनगढी–खुटीया सडक मर्मतका नाममा 78 लाख पचाउने चलखेल भएपछि स्थानीय जागरुक बनेका हुन्। धनगढीदेखि खुटियासम्म 10 किलोमिटर क्षेत्रमा मर्मतका लागि भन्दै 78 लाखमा ठेक्का सम्झौता भएको थियो। निर्माण व्यवसायीले सम्झौता अनुसार सडक जोतेर रोलर लगाउने मात्रै काम गरेर 78 लाख भुक्तानीका लागि प्रक्रिया अगाडि बढाएको छ। 300 घनमिटर ग्राभल हाल्ने र पक्की सडकलाई पनि जोत्ने अनि रोलर लगाएर सम्याउने सम्झौता भएको र सोहीअनुसार काम भएको बताउँदै धनगढी दिपायल फास्ट्र्याक आयोजनाका सब इन्जिनियर महेश विक।
एउटा चाहिँ स्केरिफाइङ हो क्या, जुन पहिलाको थियो नि खाल्डाखुल्डी भएको त्यसलाई जोतेर पेल्ने काम हो। एउटा चाहिँ खाल्डाखुल्डीहरू छन्, त्यो खाल्डाखुल्डीमा त ग्राभेल क्वान्टिटी भनेको 315 घनमिटर मात्रै हो। त्यो भनेको थोरैको हो, एकदम थोरै क्वान्टिटी हो। अब यहाँको मान्छेलाई के भइरहेछ भान भनेपछि यो टोटल इम्बेङ्कमेन्ट थियो, टोटल फिलिङ गर्ने काम थियो त्यो भन्ने भइरहेछ। जुन यो टेन्डर हाम्रो पहिलाको टेन्डर थियो।
सोमबार सम्झौताको 85% काम भएको भन्दै भुक्तानीका लागि सडक निरीक्षणमा पुगेका सडक आयोजना कार्यालयका प्राविधिक र निर्माण व्यवसायीलाई स्थानीयले फर्काइदिएका छन्। मर्मतका नाममा भत्किएको पक्की सडकलाई पनि जोतेर झनै आवतजावत गर्न नसक्ने बनाइएकाले स्थानीयले विरोध गरेका हुन्। सडक मर्मतका नाममा जोतिएपछि धुलो बढेको, दुर्घटना बढेको र आवतजावत गर्न पनि निकै कठिनाई भएको स्थानीयको गुनासो छ।
खनेर ट्र्याक्टरले खेती लाउने जस्तो खन्छ नि, खेत खने जस्तो खनेर यो गति गर्न पाइन्छ?
हो,
यो के विकास हो कि विनाश हो?
अझ त्यो गरेको पनि पैसा भुक्तानी गरेर खान लागेका छन्।
यही हो विकास, यही हो विकास हैन? जनता उठ्नुपर्छ विकासको लागि।
कालोपत्रे भएको वर्षदिन नपुग्दै सडक भत्किएपछि उक्त सडक निर्माणका लागि पटक पटक गरी विभिन्न सरकारी निकायले करोड बढी रकम विनियोजन गरिसकेका छन्। धनगढी उपमहानगरपालिका, तत्कालीन जिल्ला विकास समिति र अहिले आएर धनगढी दिपायल फास्ट्याग आयोजनाले मर्मतका नाममा करोड बढी रकम खर्च गरेका हुन्। तर सोही रकम किस्ताबन्दीमा भए पनि कालोपत्रेका लागि विनियोजन भएको भए अहिलेसम्म सबै 10 किलोमिटर पक्की भइसक्ने स्थानीयको बुझाइ छ।
योजनाको लागि विश्व ब्याङ्कले चाहिँ एड दिएर पहिले ग्रामीण सडकको रूपमा बनाएको हो, पछि यो चौडा हुन्छ राम्रो हुन्छ भन्ने कुरा सोधेका हौँ। तर यी योजनाकारहरू लुकेर छिपेर आएर नापेर लैजाने, पैसा भुक्तानी गरेर खाने। अहिले पनि कैयौँ पैसा चाहिँ भुक्तानी गरेर लिन खानको लागि यो भएको पिच उक्काएर फालेर यो सब धुलिमय, मान्छेले बस्न खान घरमा पाएका छैन, यस्तो किसिमको वातावरण बनाएर फेरि अझ त्यो पिच भत्काएको पनि यो चाहिँ मूल्याङ्कन गरेर लैजानु भने को आज इन्जिनियरहरू आउनुभएको छ भन्दा यहाँ सुनिराखेको छ। अब यसको लागि आधिकारिक चाहिँ कुनै यहाँ न चाहिँ राजनीतिक क्षेत्रबाट आएका छन् न कुनै सरकारी क्षेत्रबाट आएका छन्, त्यो कुरा कसैलाई थाहा छैन।
10 किलोमिटर लम्बाइ रहेको सडक खण्ड आर्थिक वर्ष 2062-63 सालमा निर्माण सम्झौता भएर 2064 सालदेखि कालोपत्रे सुरु भएको थियो। कालोपत्रे भएको वर्ष दिन नपुग्दै सडक भत्किएको थियो। त्यसपछि परेको मुद्दाले लामो समयसम्म सडकमा कुनै काम हुन सकेन। 2069 साल फागुन 8 गते दिनेश एफएमले आयोजना गरेको साझा मञ्च कार्यक्रमपछि तत्कालीन क्षेत्रीय प्रशासक आत्मराम पाण्डेले सर्वपक्षीय बैठक बोलाएर अख्तियारलाई सडकको मुद्दा किनारा लगाउन आग्रह गरे र मुद्दा किनारा लाग्यो। अख्तियारले सडकको मुद्दा किनारा लगाएपछि उक्त सडकको स्वामित्वको बारेमा अन्यलता देखिएपछि खुटियामा रहेको फास्ट्र्याकको 0 पोइन्टलाई हसनपुरको पिपल चौतारासम्म लम्ब्याइएको हो। फास्ट्र्याकमा सडक खण्डलाई समावेश गरिए पनि मर्मतका नाममा लाखौं पचाउने तर उपलब्धि केही नहुने भएपछि स्थानीयवासी चरणबद्ध आन्दोलनमा छन्।
5-6 वर्षदेखि यस्तै यस्तै भइरहेछ। यो टालो हाल्ने काम पनि भइरहेछ। हामीले सोध्यौँ जनप्रतिनिधि छैनौँ, त्यसका बावजुद पनि जनप्रतिनिधि नै आए। यति बेलासम्म त्यो काम भएको छैन र सामान्य ग्राभेलिङ हुने काम पनि भएको छैन। उल्टो यो भएकोलाई पिचलाई पनि भत्काइयो र यो बाटो झन् खराब गरिदिनु भयो। यो धुलो उडेर बस्ने छैन, घर पनि फोहोरहरू भइरहेका छन्, होइन, खाने पनि समस्या छ।
यसमा 1000 ट्राली जति ग्राभेल हालेको भन्ने हामीले सुनेका छौँ। त्यति 1000 ट्राली ग्राभेल हालेको हुन्थ्यो भनेपछि तपाईँ यो 15 सेन्टिमिटर माथि उठाउने बाटो 15 सेन्टिमिटर तल जान्थेन। पक्कै नै हजार ट्रालीले केही न केही भने 15-20 सेन्टिमिटर बाटो उठाउँथ्यो नै। अब यसमा अहिले त्यो ग्राभेल थोरै थोरै ग्राभेल छर्केर खालि रोलिङ पेलेर मात्रै अलिअलि स्लोप बनाइदिएको छ। यसले गर्दाखेरि एकदमै यहाँको बाटो धुलोमय एकदमै भइसकेको छ।
चैत्र 12 गते मुख्यमन्त्री त्रिलोचन भट्टले स्थानीयलाई एक साताभित्रै धुलो नियन्त्रण गर्ने र द्रुत मार्गलाई प्राथमिकतामा राखेर कालोपत्रेको योजना अगाडि बढाउने आश्वासन दिनुभएको थियो। मुख्यमन्त्री भट्टले एक हप्ताको समय दिएपछि विकासका लागि आन्दोलन गरिरहेका स्थानीय पनि आशावादी भएका थिए। तर अहिले आएर मुख्यमन्त्री भट्टले बजेट अभावको समस्या देखाउँदै तत्काल उक्त सडक खण्डमा कुनै समस्या समाधान गर्न नसक्ने बताएपछि स्थानीय झनै आक्रोशित भएका छन्। धनगढी–खुटीया सडक निर्माण संघर्ष समितिका संयोजक कुबेर शाही।
मुख्यमन्त्रीज्यूले जुन एक हप्ताको समयावधि माग्नुभएको थियो, म सम्बन्धित निकायहरूसँग यससँग सरकार राख्ने सबै निकायहरूसँग पक्षहरूसँग बसेर त्यसपछि तपाईँहरूले एक हप्तामा निकासको बाटो देखाउने खालको जुन एउटा म तपाईँहरूलाई वचन दिन्छु या आश्वासन दिन्छु भन्नुभएको थियो, त्यो हामीलाई हिजो नै उहाँले बोलाउनु भयो, सम्पर्कको लागि बोलाउनु भयो। सम्पर्कको लागि बोलाएर उहाँले सबैसँग बोलाएर छलफल गरेर हामीसँग अहिले पर्याप्त बजेट नै छैन, यो बाटो पिच गराउनको लागि हामीसँग बजेट नै छैन। यदि के गरेर बजेट अहिले यदि हामीले व्यवस्थापन गर्न सकिहाल्यौँ, कहीँबाट म्यानेज गर्न सकिहाल्यौँ भने पनि अहिले यो बाटो बनाउन सकिने समय पनि छैन, अब वर्षा तुरुन्तै लागिरहेछ भन्ने खालको कुरा गरेर उहाँले आफू पन्छिन खोज्नुभयो होइन। त्यो भनेको त दीर्घ उहाँले जुन यदि यही खालको कुरा मात्रै भन्नको लागि उहाँले एक हप्ता समय माग्नुभएको थियो भने त त्यसको कुनै अर्थ भएन।